माझी जातिहरूको महान चाड लदी पूजा। माझी जातिहरूले परपुरा कालदेखि खोला नाला नदी किनारमा वर्षमा प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मङ्गलबार पूजा गर्दै आएको छ र त्यसै अन्तर्गत आज माझी जातिहरू नेपाल अधिराज्यभरि बसोबास गर्ने माझी जातिहरूले आफ्नो नजिकको खोला किनारमा गएर लदी पूजा या पानी पूजा गर्ने गर्दैछन्। त्यही अन्तर्गत आज हामी पनि यो कन्काईमाईमा चाहिँ यसै पूजा अन्तर्गत हामी भेला भएका छौँ र हामी यो झापा जिल्लाभरि मात्रै नभएर मोरङबाट पनि कतिपय पाल्नुभएको छ र मोरङदेखिले उता पाएको हुनाले उतै गर्नुहुन्छ र हामीले यता गर्दैछौँ। र हामी यो पूजा भनेको हामीले विशेष गरेर पानीले मानिसको लागि नभई नहुने अति महत्त्व भएको हुनाले हामी पानी र जल देवी देवताहरूलाई मान्छौँ र हामी तान्त्रिक धर्म मान्ने भएको हुनाले हामी यो वायुको, पानीको, जलको पूजा गर्छौँ, जसले चाहिँ यो खेतीपाती हरेक कुरामा शुभ फाव्य होस्, खोला नाला नदी तर्दाखेरि सजिलो गरी पार गरी सकुन् भनेर हामीले माझीले चाहिँ गर्दै आएको हो। र यसमा पनि हामी माझी जातिहरूले अहिले पहिलादेखि भोग दिने चलन थियो, तर अहिले दुई तरिकाले गर्ने गरेको छ। किनभने भोगले मात्रै पनि फुल फलेदोले पनि गर्दा हुँदो रहेछ भनेर हामीले फुल फलेदो पनि र दुई तरिकाले गरिन्छ। कतिपयले भोग दिएर गर्छन्, कतिपयले फुल फलेदोले गर्ने गरेको छ। र त्यसले गर्दाखेरि हामी आज यो कन्काई उसमा चाहिँ दोमुखामा यसै अन्तर्गत हामी सबैजना आज भेला भएर पूजा गरिरहेका छौँ र यहाँ मात्रै होइन सबैतिर यसरी नै आज पूजापाठ गरिरहेछ। र त्यसले गर्दाखेरि आज यहाँ हामीले विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न चाहिँ प्रतिनिधिहरूलाई पनि हामी यसमा बोलाउँछौँ। हाम्रो यहाँ नाचगान, हाम्रो प्रतियोगिता हुन्छ, आफू आफ्नो चाहिँ कलाकारिता देखाउने पनि हुन्छ र सबैजना यसरी आज हामी यो चाहिँ कन्काई नदीको यो दोमुखा पर्यटकीय स्थलमा आज भेला भएर यसरी हामी झापा जिल्लाभरि मात्रै नभएर मोरङको पनि भेला भएर हामी यसरी गर्दैछौँ। र यो हाम्रो प्रत्येक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार हाम्रो यो माझी जातिको महान पूजा लदी पूजा गर्दै आएको छौँ।
कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गर्नुहुने श्री कृष्ण माझीज्यूलाई दुई शब्द व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। माझी जातिको महान पर्व तथा सांस्कृतिक पर्व यस कोशी पूजामा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, आमा बुबाहरू, शुभचिन्तक एवं हामीले आमन्त्रण गरेका सम्पूर्ण महानुभावहरू, माझी बन्धु, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो हाम्रो अत्यन्तै महान चाड कोशी पूजा परम्परादेखि नै हामीले पानीको पूजा गर्दै आएको परम्परा अनुसार प्रकृति पूजक माझी जातिले हरेक साल फाल्गुन महिनाको तेस्रो मङ्गलबार सामूहिक रूपमा ठुलो नदीको किनारमा गएर पूजा गर्ने परम्परा चलिआएको छ। त्यसैको कारण आज हामी यहाँ झापा जिल्लावासी सम्पूर्ण माझी बन्धु तथा अतिथिज्यूहरू हामी यहाँ सामूहिक रूपमा यस दोमुखा पर्यटकीय स्थलमा भेला भएका छौँ। तसर्थ यस पवित्र कोशी पूजा 2075 सालको अवसरमा सम्पूर्ण उपस्थित माझी बन्धु, आमाबा, दाजुभाइ, दिदीबहिनीहरू, अतिथिज्यूहरू तथा हाम्रा समस्त शुभचिन्तकहरूलाई सर्वप्रथम कोशी पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यस कार्यका लागि विभिन्न नगरपालिका तथा गाउँपालिकाबाट ठुलो सङ्ख्यामा भेला भएका छौँ। मैले देखिरहेको छु हामी यत्रतत्र छरिएर बसिरहेका छौँ। यो एउटा ठुलो भेलामा हुनसक्छ थुप्रै समस्या र कठिनाइ पनि हुनसक्छ। त्यसका बावजुद पनि आज हाम्रो यो सांस्कृतिक पर्व कोशी पूजा तथा सांस्कृतिक कार्यक्रम भएकाले यहाँहरूले धैर्य धारण गरेर हाम्रो कार्यक्रमलाई अन्तिमसम्म बसिदिनुहुन्छ, धैर्य धारण गरेर पर्खिदिनुहुन्छ भन्ने आशा गर्छु।
यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री वीरबहादुर माझीज्यू र उहाँहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ अर्जुनधारा नगरका अध्यक्ष हुनुहुन्छ जगत बहादुर मगरज्यू, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिहरूलाई स्वागत, आगन्तुकहरूलाई स्वागत, अतिथिहरूलाई स्वागत, आगन्तुकहरूलाई स्वागत। यहाँ आउने माझी बन्धु सबैलाई स्वागत, सबैलाई स्वागत।
र आज नेपालभरिका पहाडे मूलमाझीहरूको हामीले यो संस्कार पहिचानको निमित्त आज यहाँ कोशी पूजा तथा नदी पूजाको कार्यक्रम गर्न गएका छौँ। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल माझी सङ्घको झापा जिल्ला कार्य समितिका अध्यक्ष कृष्ण बहादुर माझीज्यू र हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने प्रमुख अतिथि नेपाल माझी सङ्घको केन्द्रीय उपाध्यक्ष वीरबहादुर माझीज्यू, हाम्रा नगरपालिका, गाउँपालिका तथा युवा सङ्घ, विद्यार्थी सङ्घ र महिला सङ्घका सम्पूर्ण सदस्यज्यूहरू र आज यस हाम्रो कन्काई माई ठकुरी भगवतीको प्राङ्गणमा किनारमा सम्पूर्ण हामी नेपालमा नेपाली नेपालका पहाडे मूल माझीहरू, दाजु आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूले यो धर्म स्थलमा आएर हामीले नदी पूजा तथा कोशी पूजा मनाउन जनाउन गइरहेका छौँ। सबैलाई मेरो स्वागत छ आत्माबाट।
मैले सुनेअनुसार प्रत्येक वर्ष माझीहरूले आफ्नो तटवर्ती क्षेत्रमा गएर नदीहरूमा पूजा गर्ने र आफूले वर्षभरि गरेको काम कर्तव्यहरूको लेखाजोखा गर्ने भनेर मैले जनश्रुतिमा ठुला बडा यज्ञ विज्ञ मान्छेहरूको मुखबाट सुनेको थिएँ। सायद सोही कार्यक्रम होला भन्ने मैले यहाँ विश्वास लिएको छु। वास्तवमा यो हाम्रो संस्कार संस्कृतिको कुरा गर्दाखेरि भनिन्छ, कुनै मानिसहरू बितेर गयो भने केही हुँदैन, तर भाषा बितेर गयो भने सम्पूर्ण जातिले बितेर जान्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो संस्कार संस्कृति जोगाउनको लागि सबैभन्दा ठुलो कुरो भाषा जोगाउनु पर्ने हुन्छ।
भव्य र सभ्यका साथ नेपाल अधिराज्यभरिका विभिन्न जिल्लामा, नगरमा, गाउँमा मनाइरहेको माझी जातिको महान चाड नदी पूजा आज यस झापा जिल्लाको कन्काई माई ठकुरानीको किनारमा दोमुखा पर्यटनीय स्थलमा भइरहेको स्थानमा सञ्चालन भइरहेको जिल्ला कार्य समितिको आजको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण माझी जातिको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको एउटा कार्यक्रम हो भन्ने म ठान्दछु। जसरी हामी दसैँ तिहारलाई सबै जातिले मनाउँछौँ भने यसलाई पनि हामीले सबै जातिले आफ्नो तन मन वचनले हुन्छ यो कसरी हुन्छ मनाउन आग्रह गर्छु।
वरिष्ठ उपाध्यक्ष श्री वीरबहादुर माझीज्यूलाई आजका हाम्रा पुजारीहरू श्री टेकबहादुर माझी र श्री जितबहादुर माझीज्यूलाई टोपी लगाएर अबिर लगाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। अलिकति तालीको अभाव भयो जस्तो लाग्यो मलाई। त्यसै गरी सम्मान पत्र।
नदी पूजा, कोशी पूजा 2075लाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि झापा जिल्लाकै सम्पूर्ण माझी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण माझी दाजुभाइ दिदीबहिनीहरू, र अन्य समुदायका मित्रहरू र यो कार्यक्रममा पाल्नुभएका विभिन्न समुदायका साथीहरूलाई नेपाल माझी उत्थान सङ्घ केन्द्रीय कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालमा जब प्रजातन्त्र आयो 2047मा देशमा संविधान बन्यो। त्यो संविधानले हामीलाई सम्पूर्ण माझी दाजुभाइ दिदीबहिनीहरूलाई र यो नेपालमा बस्ने आदिवासी जनजातिहरूलाई एक ठाउँमा आउने र आफ्नो संस्थाहरूलाई, संस्कृतिहरूलाई सम्बन्धन गर्दै लाने भन्ने कुराको आह्वानले हामी आदिवासी जनजातिहरूमध्येको नेपाल माझी उत्थान सङ्घ आदिवासी जनजाति महासङ्घमा सूचीकृत भएर विभिन्न जिल्लाहरूमा, नेपालको धेरै विभिन्न जिल्लाहरूमा सङ्गठित रूपमा गोलबन्द बनाउने कार्यमा हामी जुटिरहेको छौँ। आफ्नो भाषा, संस्कृति, संस्कारहरूलाई उजागर गर्दै, आफ्नो भाषालाई संरक्षण गर्दै बचाउने कुरामा हामी नेपाल माझी उत्थान सङ्घ केन्द्रीय कमिटी निरन्तर रूपमा लागिरहेको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेपाल माझी उत्थान सङ्घले विगत धेरै लामो समय अगाडिदेखि यो माझीहरूको कोशी पूजा अथवा नदी पूजा यो हाम्रो महान चाड हो। महान चाडको रूपमा हामीले अहिलेसम्म यसलाई मनाउँदै आएको छौँ। कतिपय साथीहरूले बुझेर हो या नबुझेर हो यो पिकनिकको रूपमा आएको छ भन्ने कुराहरू आएको छ। यो पिकनिकको रूपमा होइन, यो हामीले महान चाडको रूपमा मनाएका छौँ।
संयुक्त रूपमा पुरस्कारको व्यवस्था गर्नुहुने नेपाल माझी युवा सङ्घ जिल्ला कार्य समिति झापा र अञ्जली फाउन्डेसनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र स्वयंसेवक मित्रहरूलाई म नृत्यको लागि यस मञ्चलाई व्यवस्थापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आगिनी बले दिपिलो दिपी तोरीको तेलैका। आगिनी बले दिपिलो दिपी तोरीको तेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका। रमाइलो गर त हाँसखेल गर त काठ पूजा मेलैका। रमाइलो गर त हाँसखेल गर त काठ पूजा मेलैका। पुर्खाको रीति चलेल तिथि बचावे बेलैका। पुर्खाको रीति चलेल तिथि बचावे बेलैका। आगिनी बले दिपिलो दिपी तोरीको तेलैका। काठ पूजा हर बड्कारी चाड सबने बचावे। काठ पूजा हर बड्कारी चाड सबने बचावे। पहिचान हर अस्तित्व हर मनका सजावे। पहिचान हर अस्तित्व हर मनका सजावे। आगिनी बले दिपिलो दिपी तोरीको तेलैका। आगिनी बले दिपिलो दिपी तोरीको तेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका। नयाँ गोचे भेटनी हाके काठ पूजा मेलैका।
पटुकी कस्नेलाई लैजाऊ लैजाऊ लाग्छ, औ लैजाऊ लैजाऊ लाग्छ।
ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, रोजो रोजो लाग्छ, रोजो रोजो लाग्छ।
मन मिले मना साटौला, चोखो माया गाँसौला, मन मिले मना साटौला, चोखो माया गाँसौला, ज्यानै दिए डाँडै काटौला, औ ज्यानै दिए डाँडै काटौला। सिमखेतलाई सिमकै पानी, टारी खेतलाई कुलो, सिमखेतलाई सिमकै पानी, टारी खेतलाई कुलो, यो संसारमा सबैभन्दा माया रहेछ ठुलो, औ यो संसारमा सबैभन्दा माया रहेछ ठुलो।
कलकल बग्ने मूलको पानी अन्जुलीले पिउला, कलकल बग्ने मूलको पानी अन्जुलीले पिउला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला। कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, कदम चाल अघि पछि कम्मर दायाँ बायाँ। बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो, झ्याउरे गीतमा नाच्ने। यसरी है माया, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया। मादलुको घिन्ताङ घिन्ताङ जति बज्यो झड्का, ए जति बज्यो झड्का, नाचङ्गेको नाचमा पनि उति आउँछ झड्का, ए उति आउँछ झड्का। गीत गाउने गीताङ्गेले हाल्नु छिटो भाका, छाके परुन मखै परुन नाच हेर्न आएका, नाच हेर्न आएका, नाच हेर्न आएका, नाच हेर्न आएका। कदम चाल अघि पछि कम्मर दायाँ बायाँ, बस्यो उठ्यो बस्यो उठ्यो, ए बस्यो उठ्यो बस्यो उठ्यो, झ्याउरे गीतमा नाच्ने। हेर यसरी है माया, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया। भुइँको धुलो पानी पारी मार्नुपर्छ फड्का, ए मार्नुपर्छ फड्का। मायालुले हेर्दाखेरि मनमा उठ्यो झड्का, ए मनमा उठ्यो झड्का। आउ साथी सबै मिली हात समाई नाचौँ, हाम्रो आफ्नै संस्कृतिमा उठ्यो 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 झ्याउरे गीतमा नाचे। यसरी है माया, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया।
फन फनी घुम्याको कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
घामपानी घामपानी सालको बिहेमा, घामपानी घामपानी सालको बिहेमा। एउटा मात्रै चाँदनी यत्रो अम्बरमा,
को आउँछन् हेरौँ न स्वयंवरमा।
लैजाम्ला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, गाउँघरको लाली जौवन हुन्न बिक्रीमा।
फन फनी घुम्याको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
कहाँ जाला पुतली हाम्रा जालैमा,
बस्दैन यो मादला तम्रा तालैमा।
बैना स्वीकार गरेर दया गर्न,
कति नजिक तर्सेको पर सरन, पर सरन, हे पर सरन, हाय हाय माकुरी पर सरन, कति नजिक तर्सेको पर सरन, कति नजिक तर्सेको पर सरन।
फन फनी घुम्याको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
औँठी बैना मारे मैले पहिलो नम्बरमा।
चलाऊ माझी। लहरी लहरी लहरहरूमा सपना सजाऊ माझी। देखिँदैन किनारा तर ढुङ्गा चलाऊ माझी। लहरी लहरी लहरहरूमा सपना सजाऊ माझी। क्षितिजको उज्यालो झल्क्यो छालैमा, कहिले वारी कहिले पारी थकाइ मेटाऊ माझी। बहना समा बहना चलाऊ जीवन चलाऊ माझी। रहर सबै सेलाऊ तालको पानीमा। सिरानी बनाऊ सपनाहरूका, जिएसी सपना त्यतै भुलेर नाता लगाऊ इच्छाहरूका, आगामी रहर भएर फेरिँदैन भाग्य तर ढुङ्गा चलाऊ माझी। चालेर छैन साध्य तर ढुङ्गा चलाऊ माझी। रहर सबै सेलाऊ तालको पानीमा, कहिले वारी कहिले पारी थकाइ मेटाऊ माझी। बहना समा बहना चलाऊ जीवन चलाऊ माझी। रहर सबै सेलाऊ तालको पानीमा।
धन्यवाद। गरौँ तिमी आउँछौ कि अर्कै गरौँ, तिमी आउँछौ कि अर्कै गरौँ। तिम्रो पनि सिउँदो बाजेछ, सिउँदो बाजेछ, घरमा बलाई बुहारी खाँचेछ। मैले के गरौँ तिमी आउँछौ कि अर्कै गरौँ, तिमी आउँछौ कि अर्कै गरौँ। सेतो घोडा क्या मिलो जोडा, क्या मिलो।
अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ। हो आफ्नो विदेशमा पराई यहाँ बेग्लै सोच। अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ। हो आफ्नो विदेशमा पराई झोला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही हेर्नलाई, सबैलाई सम्झना आशा छ माया यो नपरोस् है मेरो धन, अहिले यहाँ बहिनी मन भने साना।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा। नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा।
Come on, let's go!
उकाली ओह्राली नै रौला, उकाली ओह्राली नै रौला, बाँचुन्जेल।
It's not the end. Dance अझै बाँकी छ।
तिम्रो छ कि छैन कोही, तिम्रो छ कि छैन।
तेरो भाउजू हो त्यो।
Wasn't that fun? Let's try something else.
तिम्रो छ कि छैन कोही, तिम्रो छ कि छैन कोही, तिम्रो छ कि छैन कोही, भन हो तिम्रो बिएफ छ कि कोही।
यसै गरी तेस्रो नृत्यको निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिनुहुने अञ्जली फाउन्डेसन का संरक्षक द्वयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उद्घोषणको क्रममा मैले केही गल्ती कमी कमजोरी गरेँ भने त्यसका लागि म क्षमा प्रार्थी, क्षमा माग्दै आजको कार्यक्रमको अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि, आजको कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि नेपाल माझी उत्थान संघ जिल्ला कार्य समिति झापाका अध्यक्ष श्री कृष्ण माझी अर्थात् आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई आजको यस कार्यक्रमलाई अन्तिम रूप दिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालिका बहिनी। आदरणीय उपस्थित महानुभावहरू, आज माही जातिको महान चाड कोशी पूजाको उपलक्ष्यमा नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समिति झापाद्वारा आयोजित यस सामूहिक कोशी पूजा तथा सांस्कृतिक संरक्षण कार्यक्रममा यहाँहरू अत्याधिक खुसीका साथ, उत्साहका साथ, हर्षका साथ यहाँ आइदिनु भयो। हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा सहभागी भइदिनु भयो। त्यसको लागि नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समिति हार्दिक आभार प्रकट गर्दछ। यसरी नै आज यस कार्यक्रममा विभिन्न कामको लागि सहयोग गरिदिनु हुने जिल्ला कमिटी झापाका सदस्य मित्रहरू, तपाईहरूलाई पनि यस कार्यक्रम सफलता बनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्नो जिम्मेवारीहरू अत्याधिक अनुशासित तथा मानिक ढङ्गले निर्वाह गरिदिनु भएको छ, त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। यसै गरी नेपाल माझी युवा सङ्घ झापाका साथीहरू, तपाईहरूले पनि आफ्नो जिम्मेवारलाई वहन गरिदिनु भएको छ, यसको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी आज यस अञ्जली माझी फाउन्डेसन अन्तर्गत जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गर्न गराउन तथा निर्णायकको भूमिका खेलिनुहुने निभाइदिनुहुने अञ्जली फाउन्डेसनका संरक्षक द्वय श्रीमान लोकबहादुर माझी तथा श्रीमती पद्ममाया माझीलाई पनि सहयोगको हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस माझी पूजाको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, शुभचिन्तक, बुद्धिजीवी तथा हामीलाई बिहानदेखि अहिले कार्यक्रम अन्तसम्म सहयोग पुर्याइदिनु हुने पत्रकार, मिडियाकर्मी साथीहरू तथा प्रविधिमा साथ दिनुहुने साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज समयले हामीलाई अत्यन्तै छोडिसकेको छ, हामी समयमा आफ्नो ठाउँमा पुग्नुपर्ने हुन्छ। तसर्थ म यहाँ नलमाइकन आइन्दा सालहरूमा पनि यहाँहरूको उपस्थिति यसरी नै योभन्दा उत्साहको साथ रहोस् भन्दै हार्दिक शुभकामना दिँदै अन्य अर्को साल पुनः यहीँ यस स्थानमा कोशी पूजामा यसरी नै हर्ष उत्साहका साथ भेट हुन पाऊँ भन्ने उत्साहका साथ आज कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।